नमस्कार, म बुद्धि तामाङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ ठुलो टिभी नेपाल। अब यसलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट जे जे गर्नुपर्ने हो गरिदिनु होला। धन्यवाद।
यहाँलाई स्वागत छ।
धन्यवाद।
सर, यो रिना हत्याकाण्ड जुन अस्ति एक हप्ता भएर यति आयो शनिबार, मेयर भएको नाताले यसको घटना सम्बन्धीमा तपाईँले के कति जानकारी पाउनु भएको छ सर, यो भनिदिनुहोस्।
जानकारी पाएको भनेको त तपाईँहरूले जे पाउनुहुन्छ मैले पनि त्यही नै पाएको हो। त्योभन्दा पछाडि थप जानकारी भनेको अब प्रारम्भिक रिपोर्ट चाहिँ पोस्टमार्टममा आएको छ भनेको छ। त्यो प्रारम्भिक भएको कारणले गर्दाखेरि चाहिँ पूर्ण पाठ त्यसको नआइकन यही हो भन्ने त्यो निष्कर्षमा छैन, पहिलो कुरा। अब त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अब रिनाको मृत्यु भयो। हामीले भनेको चाहिँ के हो भन्नुहुन्छ भने मृत्यु के कारणले भयो? मृत्यु आत्महत्या हो, मृत्यु भवितव्य हो, मृत्यु कर्तव्य हो, त्यो प्रश्न आउनु पर्यो। कर्तव्य हुँदाको बखत चाहिँ अब प्रहरी प्रशासनको तर्फबाट खोजी गरेर जसले अपराध गरेको छ अपराधीलाई कारवाही गर्नु पर्यो।
जस्तो धेरै मिडियाहरूमा चाहिँ अब हत्या भन्ने कुरा पनि धेरै मिडियाले फोकस गरेको थियो होइन। अनि अब केही प्राय यहाँ अलिकति धेरै मिडियाले बच्चालाई प्रयोग गरेको भन्ने कुरा पनि आएको थियो होइन। यो पनि यहाँले पाउनुभयो होला होइन। मिडियाले चाहिँ विशेष गरेर बच्चालाई फोकस गरेको
अब हत्याको कुरा चाहिँ कस्तो हो भनेर भन्नुहुन्छ भने दुई तिनवटा विषयले गर्दाखेरि चाहिँ यो भवितव्य र आत्महत्या होइन कि भन्ने कुरा चाहिँ दुई तिनवटा विषयले मान्दैन। आत्महत्या र भवितव्य चाहिँ मान्दैन, दुई तिनवटा विषय, तिनवटा विषय भन्नुहोस् न। तिनवटा विषय भनेको के हो भनेर भन्नुहोस्, सबभन्दा पहिला चाहिँ मृतक नाङ्गो अवस्थामा छ। आफूले मर्न चाहँदाखेरि मान्छेले नाङ्गै भएर मर्ने इच्छा व्यक्त गर्दैन होला जहाँसम्म मलाई लाग्छ, पहिलो कुरा। दोस्रो कुरा, ऊ जुन घरमा बस्नुपर्ने त्यो घरको नजिक लास छ। ऊ आत्महत्या गरेको हो वा जाने भवितव्य लडेर झरेको हो भनेदेखि चाहिँ त्यो घरको साइडबाट लडी झर्दाखेरि जुन ठाउँमा उसको लास भेटिनु पर्ने थियो अस्वाभाविक रूपमा त्योभन्दा दूरी टाढा थियो। त्यसले गर्दा यो दुईटा घटना होइन भन्ने देखाउँछ हामी सर्वसाधारणको नजरबाट हेर्दाखेरि। अब अर्को चाहिँ के हो भनेर भन्नुहुन्छ भनेदेखि ऊ बसेको ठाउँ चाहिँ जमिनभन्दा वा लास भेटेको ठाउँभन्दा चाहिँ 25-30 फिट उच्चामा बसेको छ। ऊ 25-30 फिटबाट ऊ लडी झरेको हो या आत्महत्या गरेको तिमीबाट उफ्रेर मरेको हो भनेदेखि चाहिँ तपाईँको उसको त्यो प्रकृतिको घाचोटहरू छैन पटक्कै। त्यसले गर्दा यो कर्तव्य हो भन्ने हाम्रो स्थानीय समुदायको साझा निष्कर्ष छ। तर अब यसको सत्य तथ्य के हो सम्बन्धित निकायले पुष्टि गर्नुपर्छ।
देखिन्छ। पश्चिमको घटना एउटा निर्मला हत्याकाण्ड होइन, अहिलेसम्म त्यो कुनै निष्कर्षमा पुगेको छैन होइन।
हो।
र विशेष गरेर हाम्रो देशमा अहिले नारीहरू अलिकति यस्ता घटनामा धेरै शोषण भएका छन् होइन। र यो मोरङमा भनेको यो अलिकति पश्चिममा यस्ता घटनाहरू अलिक बढिरहेको अवस्था पनि छ। अब स्थानीय सरकारले चाहिँ रिनालाई न्याय दिएन?
अनि स्थानीय सरकारले न्याय नदिने यो यसमा जाने काहीँ उ नै छैन, नदिने भन्ने ठाउँै छैन। हामीले गर्ने प्रयास के हो भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ यो अहिले घटेको घटनालाई चुस्त दुस्त तरिकाले जाने यसको खोज अनुसन्धान गर्नको लागि हामीले सम्बन्धित निकायसँग पटक पटक छलफल गरेको छौँ, पहल गरेको छौँ र त्यो आज कार्यान्वयनको पाटोमा छ। मैले तपाईँलाई छोटोमा बताउँ, छोटोमा मैले यहाँलाई जानकारी गराउने कुरा के हो भनेर भन्नुहुन्छ भने स्थानीय समुदायको सबैभन्दा जाने प्रहरी प्रशासनमा अविश्वास पैदा भयो। सबभन्दा पहिला अविश्वास पैदा भएको कारणले गर्दाखेरि त्यसलाई विश्वासयुक्त बनाउनको लागि हामीले निजको नेतृत्व परिवर्तन गऱ्यौँ र सोही मुताबिकको पोस्ट मात्र नभएर हामीले अहिले चाहिँ डिएसपी लेभलको उपस्थिति गराएको छौँ। उहाँले त्यसको नेतृत्व उहाँले गरिराख्नु भएको छ। अब प्रहरी प्रशासनको मात्र उपस्थिति पर्याप्त होइन भन्ने हाम्रो साझा निष्कर्ष भएको कारणले गर्दा हामीले थपेको के हो भनेर भन्नुहुन्छ भने घटनासँग सम्बन्धित जानकार भनेको चाहिँ खोजबिन अनुसन्धान गर्न जान्ने विज्ञ मान्छेहरू हुनुपर्छ भन्ने हामीले माग गऱ्यौँ। प्रहरी प्रशासनका व्यक्तिगत रूपमा म आफैले पहल गरेँ। मैले पहल गर्दाखेरि गएको मङ्गलबारदेखि उहाँहरू निरन्तर रूपमा हुनुहुन्छ। अहिले प्रदेश सरकारसँग प्रदेश स्तरमा भएको अनुसन्धान गर्ने टिम र क्षेत्रीय प्रहरी कार्यालयमा भएको विषयसँग जानकार विज्ञ टोलीहरू हाम्रो नगरपालिकामा उहाँहरू कार्यरत हुनुहुन्छ। मलाई विश्वास छ उहाँहरूले सत्य के हो तथ्य के हो एक दिन समय लाग्ला, एक दिन उहाँहरूले त्यसलाई प्रस्तुत गर्नुहुन्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ उहाँहरूलाई त्यो घटनाको विषयमा छानबिन गर्ने सन्दर्भमा चाहिँ तपाईँको अहिले विभिन्न चाहिने अनुसन्धानहरू भइरहेछ, त्यसको रिपोर्टहरू आइसकेको छैन, त्यो समय लाग्ला। त्यो रिपोर्टले सत्य तथ्य के हो भन्ने कुरामा त्यसले पनि पुष्टि गर्छ भन्ने मैले विश्वास लिएको छु।